Hello guys, welcome to my another video. आज चाहिँ हामी डिस्कस गर्न लागेका छौँ फार्मेसी थर्ड इयरको फार्मास्युटिक्स आइआई विषयको बारेमा, जसमा चाहिँ हाम्रो हुनेछ solid dosage form, tablet, capsule and making process and making ingredient and how did make the tablet and capsule, quality control test of those tablet and capsule. Let's start the video. First of all, this is the pharmacy third year, diploma in pharmacy third year 2082 and 83 batch combination curriculum, including curriculum based question bank. Okay, publication Samiksha publication fourth edition को बुक। चलो अब चाहिँ हामीले फर्स्ट अफ अल निकाल्नु पर्ने छ हामीले स्युटिक्स। ओके, फार्मास्युटिक्समा आज हामीले कभर गर्नेवाला छौँ solid dosage form. Okay, unit 2। Okay, solid dosage form, solid dosage form. पहिला चाहिँ हाम्रो प्रि फर्मुलेसन छ। प्रि फर्मुलेसन त्यस्तो इम्पोर्टेन्ट त छैन, त्यही पनि यो साइडमा राखौँ अहिले। अहिले चाहिँ हाम्रो मेन क्वेसन आउने भनेको solid dosage form. Solid dosage form, first of all हाम्रो सोलिड डोजेस फर्मको चाहिँ क्वेसनहरू यति रहेका छन्, हेर्नुहोस्। सब ट्याब्लेट, क्याप्सुल अझै आउनु बाँकी छ। ट्याब्लेट, क्याप्सुल कति धेरै छ देख्नुभयो। त्यही भएर मैले चाहिँ अब यसलाई छोटकरीमा बनाएर तपाईँलाई नोटसहित प्रोभाइड गर्नेछु, just for 5 minutes. Okay, 5 मिनटमा म तपाईँलाई सबै बुझाउनेवाला छु, ध्यान दिएर हेर्नु होला। फाइनली गाइज, अक्षर चाहिँ अलिकति नराम्रो छ, तपाईँहरूले बुझ्नुहुन्छ भनेर आशा गर्दछु। त्यही पनि म तपाईँहरूलाई भनिदिन्छु, मजाले एउटा कापी पेन ल्याएर लेख्न बसिहाल्नु है। फर्स्ट अफ अल हाम्रो definition of tablet. Tablet, these are the unit solid oral dosage form in which API with or without excipient are compressed or molded into the various shape and size. यो चाहिँ क्लासिफिकेसन हाम्रो र ट्याब्लेटको डिफिनेसन चाहिँ हाम्रो सेकेन्ड इयरबाट पढ्दै आएको छौँ। सेकेन्ड इयरलाई पनि चाहिन्छ, त्यही भएर सेकेन्ड इयरले पनि भिडियो हेरेकै राम्रो। ओके, अनि classification of tablet on the basis of administration. एडमिनिस्ट्रेसनमा पनि ट्याब्लेट युज्ड ओरल्ली। ओरल्लीमा कुन कुन पर्छ? कम्प्रेस ट्याब्लेट, सुगर कोटेड र फिल्म कोटेड च्युएबल ट्याब्लेट चाहिँ हाम्रो ओरल क्याभिटीबाट जाने, ओरलबाट जाने, सिधै निल्ने। अब ओरल क्याभिटी भनेको मुखको वरिपरि, जस्तै अब कुन हुन्छ? Buccal tablet, sublingual tablet, dental cones र lozenges. Tablet administration by other route भनेको मुखबाट भन्दा अरू रुटबाट कुन हुन्छ? एउटा इम्प्लान्टेसन ट्याब्लेट, इम्प्लान्ट गर्ने, दुईवटा चाहिँ भेजाइनल भनेको भेजाइनाबाट इन्सर्ट गर्ने। त्यो चाहिँ हाम्रो अर्को on the basis of manufacturing, त्यसमा चाहिँ हाम्रो आउँछ कम्प्रेस ट्याब्लेट र मोल्डेड ट्याब्लेट। अर्को हेर्नुहोस्, tablet ingredient. Tablet बनाउँदाखेरि के के चाहिन्छ त? सुरुमा चाहियो हामीलाई डाइल्युन्ट। डाइल्युन्ट भनेको मात्रा बढाउने, जस्तै कि हाम्रो एपिआईको मात्रा हुन्छ कति थोरै, एपिआई कन्सन्ट्रेसन कति हुन्छ, जस्तै कि हाम्रो एपिआई कन्सन्ट्रेसन कति हुन्छ भन्दाखेरि जस्तै अब हामीले ल 100 mg बनाउनु लाग्यौँ होइन, 100 mg बनाउनु लाग्यौँ भने हाम्रो त्यसमा कति हुन्छ भन्दाखेरि 30 mg मात्र हुन्छ कि एपिआई, अनि अरू त भर्नु पऱ्यो नि त, 100 mg निकाल्नु पऱ्यो। त्यसको लागि हाम्रो अर्को हुन्छ एक्सिपिएन्ट। एक्सिपिएन्ट चाहिँ हामीले हालेर बनाउँछौँ, त्यसलाई भन्छन् हाम्रो डाइल्युन्ट। डाइल्युन्ट चाहिँ एक्सिपिएन्टहरू हुन्, अनि मात्रा बढाउने त्यो भइगयो। अनि ब्लिन्डर एन्ड एडेसिभ भनेको चिप्काउने, जस्तै कि अब पाउडर ल्यायौँ भने त हामीले ट्याब्लेट बनाउँदाखेरि गाह्रो हुन्छ, त्यही भएर हामीले चाहिँ त्यसमा चिप्काउने एजेन्ट हाल्नै पर्छ। त्यसपछि डिसइन्टिग्रेसन भनेको ब्रेकडाउन गर्ने, जस्तै कि अब कहिलेकाहीँ धेरै चिप्क्यो भने, कहिलेकाहीँ धेरै यताउति भयो भने, ल्यास्सो भयो भने राम्रो हुन्न नि त, त्यही भएर हामी ब्रेकडाउन गर्नुको लागि डिसइन्टिग्रेसन हाल्छौँ। त्यसपछि हाम्रो लुब्रिकेन्ट एन्ड ग्लाइडेन्ट, यो चाहिँ हाम्रो रिड्युस फ्रिक्सन रिड्युस गर्नुको लागि, जस्तै कि हाम्रो ग्रान्युल्सहरू हुन्छ नि, साना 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 बल जस्तो बनाउँछौँ हामीले त, सिपबाट छानेर यसलाई डम मास फर्मेसन गरेर बनाउँछौँ। त्यसपछि हाम्रो फ्रिक्सन त्यसमा चाहिँ कम गर्नुको लागि colouring agent, flavouring agent, sweetening agent, यो चाहिँ तपाईँले लेखिहाल्नुहुन्छ। अब हेर्नु, this are the inactive substance added to the tablet help to the manufacturing of stability and patient acceptance अरे। यो चाहिँ इनएक्टिभ सब्सटेन्सहरू हुन् जसले चाहिँ ट्याब्लेटमा एड गरिन्छ, help to the manufacturing stability भनेको चाहिँ धैर्य, स्टेबिलिटी भनेको एकै ठाउँमा अटाउनको लागि र पेसेन्ट एक्सेप्टेन्स भनेको पेसेन्टलाई ले एक्सेप्ट गर्नको लागि चाहिँ यो बनाइन्छ। हेर्नुहोस् डाइल्युन्टको हेर्नु, increase the bulk of the tablet when the drug dose is small, lactulose, microcrystalline cellulose. यसको चाहिँ तपाईँले धेरै लेख्नु पर्दैन, थोरै लेखेर यसको इक्जाम्पल लेख्यो भने धेरै हुन्छ क्या। अनि त्यसपछि hold the powder particles together and give the strength to the tablet. Starch paste, it helps the tablet break down quickly after the swallowing so the drug can be released. Okay, lubrication, reduce the friction during the tablet compression and improve the flow of powder during the tablet manufacturing. Talc, boric acid, liquid paraffin wax. Coloring agent, give the attractive appearance and helps to identification of tablet. Titanium dioxide, iron dioxide.
भइगयो। अर्को टेस्ट, स्विटिङ एजेन्टमा मास्क भनेको चाहिँ हाम्रो mask the bitter taste, taste bitter तितो छ भने त्यसलाई चाहिँ अलि तितो नबनाउने। इम्प्रुभ the patient acceptable भनेपछि पेसेन्टले धेरै एक्सेप्टेबल अब भने पेसेन्टले धेरै चाहोस् कि, जस्तै कि अब हाम्रो जुकाको दबाईहरू हुन्छ, जुकाको दबाई सुरुमा तितो हुन्छ नि त, त्यसलाई चाहिँ हामीले चक्लेट जस्तो बनाउनु पऱ्यो, किनभने त्यो हाम्रो च्युएबल ट्याब्लेट हो। त्यही भएर चाहिँ हामीले त्यस्तो गर्छौँ। त्यसमा चाहिँ हाम्रो सुक्रोज हाल्छौँ, म्याल्टोज हाल्छौँ। सुक्रोज भनेको चाहिँ हाम्रो चिनी जस्तै हुन्छ, चिनीकै एउटा कम्पाउन्ड हुन्छ सुक्रोज भन्ने, त्यो सुक्रोज हालेको हुन्छ है त मास्क गर्नुको लागि। टेस्ट फ्लेभर एजेन्ट भइगयो। अब यो main method of tablet production, त्यसमा त दुईवटा मेथड हुन्छ, ट्याब्लेट ग्रानुलेसन थ्रु ग्रानुलेसन भने चाहिँ ट्याब्लेट प्रोडक्सन थ्रु ग्रानुलेसन, एउटा चाहिँ ग्रानुलेसन मेथड हुन्छ, दुईवटा चाहिँ tablet production through direct compression, दुईवटा मेथड है। एउटा सुरुमा चाहिँ डाइरेक्ट अनि ग्रानुलेसन मेथड, दोस्रो चाहिँ कम्प्रेसन मेथड, यति थाहा पाउनुपर्छ। अनि ग्रानुलेसन मेथडमा चाहिँ दुईवटा हुन्छ, ड्राई ग्रानुलेसन र वेट ग्रानुलेसन, बुझ्नुभयो? ल अब त्यसपछि हाम्रो वेटतिर जाऊँ, मजाले हेर्नु है, यहाँ स्क्रिनसट गर्नु, ट्याक्क लाएर तपाईँले लेख्नु। फर्स्टमा चाहिँ हाम्रो वेट गर्छौँ, त्यसपछि हामीले चाहिँ वेट गरेको इन्ग्रिडियन्टलाई mixing the drug, diluent and disintegrant, अघि लेखेको थियौँ नि हामीले डाइल्युएन्ट मात्रा बढाउने, त्यो हाल्छौँ, मिक्सिङ गर्छौँ र डिसइन्टिग्रेसन पनि हालेर हामीले मिक्स गर्छौँ। प्रिपेरेसन अफ ब्लेन्डर, ब्लेन्डर बनाउनु, ब्लेन्डर सोल्युसन भनेको चाहिँ हाम्रो त्यो चिप्काउने एजेन्ट स्टार्च पेस्टहरू थियो नि हो, त्यो हालेर हामीले चाहिँ एउटा सोल्युसन तयार पार्छौँ। त्यो चाहिँ ब्लेन्डर सोल्युसन हामीले पाउडरमा हालेर त्यसको एउटा मिक्सचर बनाएर एउटा वेट मास बनाउँछौँ, भनेपछि एउटा डल्लो डल्लो जस्तो बनाउँछौँ। त्यस्तै त्यसमा चाहिँ पिठो मुसे जस्तो हुन्छ नि त्यो बनाउँछौँ। अनि स्क्रिनिङ भनेको हामी छन्नी हुन्छ नि, त्यो छन्नीमा चाहिँ हामीले त्यो वेट मासलाई पास गराउँछौँ सिपको थ्रुबाट र चाहिँ हाम्रो एउटा युनिफर्म ग्रान्युल्स आउँछ, वेट ग्रान्युल्स अनि दाना दाना आउँछ कि, एउटा सानो सानो दाना दाना आउँछन्। त्यसपछि त्यसलाई हामीले ड्राई गर्छौँ, dry the granules using a tray dryer or fluid bed dryer। चाहिँ हामीले ड्रायरलाई ड्राई गर्नु पऱ्यो सुरुमा त तिनलाई, त्यसपछि हामीले त्यसलाई फेरि साइजिङ गर्नु पऱ्यो। साइज जस्तै कि अब कति नम्बरको सिप हो, 44 नम्बरको सिप हो कि 88 नम्बरको सिप हो कि 88 लेभलको सिप हो कि कस्तो कुन सिप हो, त्यो भने छन्नीको पनि साइज हुन्छ है त। त्यो साइज अनुसार त्यसलाई चाहिँ हाम्रो युनिफर्म साइजमा अब्टेन गर्छौँ। त्यो चाहिँ हामीले लुब्रिकेसन एन्ड ग्लाइडेन्ट भनेको हाम्रो flow property, increase the flow property बढाउनुको लागि हामीले जहिले पनि लुब्रिकेटिङ एजेन्ट हाल्नै पर्छ है त। मिक्स जेन्टली भन्ने भने है, त्यही भएर। अनि कम्प्रेसन, अनि compress the granules into the tablet using a tablet compression machine। Tablet compression मेसिनमा हालेर ग्रान्युल्स ठिक्क मात्रामा हाल्नुपर्छ, फेरि धेरै हाल्न पनि हुन्न, ट्याक्क कम्प्रेस गर्ने, त्यो ट्याब्लेट चाहिँ फर्म हुन्छ। यो चाहिँ हाम्रो वेट ग्रानुलेसन मेथड। हाम्रो dry granulation method, dry granulation मेथडको धेरै गाह्रो छैन। वेट अनि weigh the all ingredient accurately, mix the drug and excipient uniformly, slug or roller compaction। यसमा दुईवटा कुरा मात्र छ। अगाडि चाहिँ हामीले डम मास प्रिपेयर गऱ्यौँ, यसमा चाहिँ हामीले स्लगिङ र रोल कम्प्रेसनबाट दुईवटा, जस्तै कि अब यति थाहा पाउनुपर्छ ड्राई र वेटमा। यहाँ हेर्नु है त, यहाँ हेर्नु, अब ड्राईमा हाम्रो के थियो भन्दाखेरिमा दुईवटा रोल चक्की हुन्छन्, जोडिएका हुन्छन्, यहाँबाट हामीले छिराउनुपर्छ क्या, एउटा के हो त्यो हामीले स्लगहरू छिराउनुपर्छ। स्लगहरू हुन्छ नि, स्लगी जस्तो अब उ गरेकोहरू क्या, त्यो स्लगी भन्नाले चाहिँ अब त्यही पिठो मुछेको डल्लो जस्तो हुन्छ नि, त्यो चाहिँ हामीले छिराउनुपर्छ यहाँ। स्लगी बनाउनु युनिफर्मली रोलर रिबन जस्तो बनाएर छिराउनुपर्छ यहाँ होइन। तर हाम्रो वेट ग्रानुलेसन मेथडमा के छ भन्दाखेरि हाम्रो हिट गर्नुपर्छ पहिलो नम्बरमा, दोस्रो नम्बरमा चाहिँ हाम्रो preparation dump mass, DUMB dump mass formation गर्नुपर्छ, अनि दोस्रो चाहिँ सिप्स गर्नुपर्छ र तेस्रो चाहिँ के अरे फ्लो प्रपर्टी बढाउनुको लागि लुब्रिकेन्ट हाल्नुपर्छ। ड्राई ग्रानुलेसन मेथडमा हामीले यति बुझे भइहाल्छ कि दुईवटा चाहिँ हाम्रो चक्की हुन्छन् जसलाई चाहिँ स्लगिङ या रोलर कम्प्याक्सन भनिन्छ। ल यहाँ हेरौँ है त, roller compaction compress the powder into the large slug or ribbon, त्यो एउटा रिबन साइजमा निकाल्छ या स्लगीको टाइपमा निकाल्छ है। त्यो चाहिँ milling sieving, break the slugs into the granules, ग्रान्युल्समा brake गर्ने र त्यसलाई चाहिँ सिप्सबाट युनिफर्म साइजहरू ल्याउने। त्यसपछि लुब्रिकेटिङ एजेन्ट हालेर चाहिँ मिक्स गर्ने, त्यसपछि कम्प्रेसन इन्टु the tablet, लास्टमा चाहिँ ट्याब्लेट कम्प्रेसन गर्ने। यो चाहिँ हाम्रो छवटा मात्र मेथड छ, छवटा पोइन्ट याद गऱ्यो भने ड्राई ग्रानुलेसन आइहाल्छ र यसमा वेट ग्रानुलेसन तपाईँलाई त आइहाल्छ, 9वटा पोइन्ट छ, मजाले आउँछ। त्यसपछि हाम्रो चाहिँ यो ट्याब्लेट कम्प्रेसन प्रोडक्सन भन्यो भने चाहिँ भाइ त ग्रानुलेसन मात्र मेथड भन्यो भने ग्रानुलेसन मेथडको मात्र दुईवटा लेखिदिने, तर method of preparation of tablet production भन्यो भने चाहिँ तिनटै मेथड लेख्ने, त्यहाँ एक दुई ड्राई, वेट र डाइरेक्ट कम्प्रेसन। अब मैले त्यही भएर दुईवटा देखाएँ तपाईँलाई, ड्राई र वेट। त्यसपछि अब डाइरेक्ट कम्प्रेसन, डाइरेक्ट कम्प्रेसनमा चारवटा स्टेप, वेटिङ गर्ने, त्यसपछि मिक्सिङ गर्ने, लुब्रिकेन्ट हाल्ने र ग्लाइडेन्ट हाल्ने, जेन्टली मिक्स गरेपछि हाम्रो ट्याब्लेट कम्प्रेसनमा कम्प्रेस गरिदिने। यसमा चाहिँ धेरै झन्झट छैन। Types of coating, हेर्नु, कोटिङमा टाइप्स अफ कोटिङ आउँछ। एउटा टाइप्स अफ कोटिङ आइसकेपछि त्यसमा चाहिँ अब टाइप्स अफ कोटिङको ऊ आउँछ कि डिफिनेसन, जस्तै अब इन्ट्रिक कोटिङ भनेको के हो, फिल्म कोटिङ भनेको के हो, सुगर कोटिङ भनेको के हो, त्यो चाहिँ हाम्रो कोटिङमा आउँछ। अनि त्यसपछि रिजन अफ कोटिङ, हामीले किन गर्छौँ त, हामीले चाहिँ किन दबाईको ट्याब्लेटहरूमा कोट गर्छौँ? To protect the drug from moisture, हो कि नै? लाइट एन्ड मोइस्चरबाट प्रोटेक्ट गर्नको लागि। To mask the unpleasant taste and odour, अनि गन्नाउने, अनि त्यसपछि तितो तितो हुने टेस्टहरू, त्यसलाई चाहिँ हामीले इम्प्रुभ गर्नको लागि यो हाल्छौँ, कोट लगाउँछौँ। To improve the appearance, make the tablet attractive भनेपछि पहिलो त हामीले पेसेन्टले चाहिँ त्यो मेडिसिन लग्नु पऱ्यो, देखिँदा पनि राम्रो भयो भने आहा कति राम्रो रहेछ मेडिसिन भनेर पनि लैहाल्छ। अनि एउटा चाहिँ के हुन्छ भन्दाखेरि ट्याब्लेट एट्र्याक्टिभ भनेपछि ट्याब्लेट कति राम्रो छ, कस्तो राम्रो छ, खाम खाम जस्तो हुन्छ नि त, त्यस्तै हुन्छ। To make the tablet easier to swallow भनेपछि ट्याब्लेट जहिले पनि यस्तो हुनु पऱ्यो कि त्यो निल्दाखेरि सजिलै जाओस् कि घाँटीमा नअट्कियोस्। To protect the stomach from irritating drug भनेपछि हामीलाई चाहिँ इरिटेटिङ ड्रग जो जो हुन्छ नि त, त्यो औषधि बनाउँदाखेरि त्यो केमिकल सेमिकल के के हुन्छ, भित्र गएर हाम्रो स्टोमकमा गएर स्टोमकलाई चाहिँ चिलाउने सिलाउने बनाउन सक्छ, एफेक्ट गर्न सक्छ। त्यही भएर चाहिँ हामीले कोट लगाएर चाहिँ ट्याब्लेट चाहिँ स्टोमकमा नपुऱ्याएर हामीले डाइरेक्ट चाहिँ हामीले इन्टेस्टाइनमा पुऱ्याउँछौँ है त। To protect the acid sensitive drug from the gastric acid भनेपछि ग्यास्ट्रिक एसिडबाट प्रोटेक्ट गर्नको लागि पनि हामीले कोट लगाउनुपर्छ। To control or modify drug release भनेपछि टु कन्ट्रोल भने कन्ट्रोल र मोडिफाई ड्रग रिलिज भनेपछि अर्कै प्रकारको ड्रग रिलिज गर्न र कन्ट्रोल गर्न त्यो ड्रगको रिलिज। जस्तै कि अब इन्ट्रिक कोटिङमा त भित्र कोटिङ हुन्छ, अर्को कोटिङ हुन्छ, अर्को कोटिङ, सुरुको कोटिङ भाँच्यो भने केही भएन, भित्र ड्रग छ, अनि अर्को ठाउँमा भाँचिन्छ, केही भएन, अर्को ड्रग छ। त्यही भएर ड्रगलाई कन्ट्रोल गर्ने र मोडिफाई गर्ने। To improve the stability and increase the shelf life, त्यसको चाहिँ सेल्फ लाइफ बढाउनको लागि। To help the identify the product by using the different color भने चाहिँ हामीले कुनै पनि ट्याब्लेटको चिन्नको लागि हामीले जहिले पनि कलरको इस्तेमाल गर्छौँ। जस्तै कोहीले अब मान्छेले कहिले पढेको छैन अरे, बुढाबुढी मान्छे छन् अरे, अब उनले कसरी चिन्छन् त यो दबाई यो हो भनेर? त्यहाँ चाहिँ केले चिन्नुहुन्छ भन्दाखेरि कलरले चिन्नुहुन्छ उहाँहरूले। त्यही भएर कलर पनि ठ्याक्कै एउटै राख्नुपर्छ है त। ट्याब्लेट क्वालिटी कन्ट्रोल टेस्ट अनि weight variation test. Weight variation टेस्टमा चाहिँ हाम्रो यो चाहिँ हाम्रो 20वटा ट्याब्लेट लाग्छौँ र हरेक प्रत्येक ट्याब्लेटको हामीले युनिफर्मली वेट गर्छौँ। वेट गरेर जति आउँछ नि ट्याब्लेटको त्यति चाहिँ हामीले लेख्छौँ। त्यो लिमिट टेस्ट पास गऱ्यो भने त्यो चाहिँ पास हुन्छ। हार्डनेस टेस्ट चाहिँ हामीले प्रत्येक 20वटा ट्याब्लेटको हामीले हार्डनेस टेस्ट गर्छौँ। हार्डनेस टेस्टरले त्यहाँ हालेर प्रेस गर्छौँ, कतिमा प्रेस हुन्छ त त्यो मेजर गरेर लेखेर ट्याक्क लिमिट टेस्टसित म्याच गराएर चाहिँ हामीले यसको एन्सर पाउँछौँ। अनि डिसोल्युसन टेस्ट, हामीले डिसोल्युसन टेस्ट चाहिँ हामीले डिसोल्युसन एउटा मेसिनमा गर्छौँ, जसमा चाहिँ हाम्रो चारवटा ऊ हुन्छ, ग्लास जस्तो राखेको हुन्छ ट्युब, त्यहाँ चाहिँ हामीले हाल्छौँ। पिएच चाहिँ हाम्रो एसिड चाहिँ हाम्रो भित्र स्टोमकमा भएको जति 1 पिएच 1 राखेर चाहिँ हामीले त्यसमा उ गर्छौँ। रिलिज कतिको टाइममा रिलिज हुन्छ, रिलिज हुन्न कि डिस्ट्रिब्युसन हुन्न कि भनेर हेर्छौँ। डिसइन्टिग्रेसन भनेको कति छिटो त्यो दबाई रिलिज हुन्छ त, फुट्छ त भनेर चाहिँ हेर्छौँ। फ्र्याबिलिटी टेस्ट भनेको चाहिँ हाम्रो फ्र्याबिलिटी टेस्ट भनेको चाहिँ हामीले फ्र्याबिलेटरमा राखेर चाहिँ हाम्रो त्यो टेस्टर गर्छौँ कि त्यो कतै ट्रान्सपोर्टेसनमा कतै झुक्केर फुट्यो सुट्यो भने के हुन्छ भनेर। अनि थिकनेस टेस्टर त भइगयो। अब यसमा साइज अफ क्याप्सुल, क्याप्सुलको साइज चाहिँ हामीले यो चाहिँ थाहा पाउनुपर्छ। 0 0 0 0 0 यो चाहिँ हाम्रो लार्जेस्ट, तिनवटा जिरो, 5 चाहिँ हाम्रो स्मलेस्ट, ठ्याक्क उल्टो छ है त। अनि एउटा हार्ड जिलाटिन क्याप्सुल र सफ्ट जिलाटिन क्याप्सुल, यो चाहिँ हाम्रो जहिले पनि डिफ्रेन्ट बिट्विन आउँछ इक्जाममा, यो चाहिँ लेख्नै पर्छ है। हेर्नुहोस्, अनि त्यो list the defect of tablet manufacturing। Tablet manufacturing गर्दाखेरि के के हामीले डिफेक्टहरू आउन सक्छन् त? Process related defect, formulation related defect, machine related defect, तिनवटा डिफेक्ट छ है त। हेर्नु तपाईँले राम्रोसित है, मजाले हेर्नु। अहिले भिडियो थोरै लामो हुनसक्छ, केही नमानेर ट्याक्क लाएर हेर्नु, पज गर्नु, जुम गर्नु, ट्याक्क मेरो नोटहरू हेर्नु। Manual hand filling hard gelatin capsule, main त यो एउटा क्वेसन आउँछ आउँछ है। Loading the capsule, place the empty hard gelatin capsule into the loading tray, separate the cap from the bodies, arranging the capsule bodies, place the capsule bodies into the body plate, place the capsule cap into the cap plate, filling the powder, spray, filling the powder, yes, spread the required powder over the body plate, use a spatula to fill the capsule bodies evenly। त्यसपछि हाम्रो tamping, compression, compress the powder gently using the tamper अनि repeat filling the tamping if more powder is needed। अनि त्यसपछि अब हाम्रो क्लोजिङ the capsule भने क्याप्सुललाई क्लोज गर्नको लागि place the cap plate over the body plate, press gently so the cap Lock into onto the bodies. हामी इन्टु राख्ने, अनटु राख्ने, किनभने बडीको माथि लाउने हो। Removing the filled capsule, remove the filled capsule from the machine, inspect the proper locking and cleaning if necessary. हाम्रो यहाँ ओभर छुटेछ, प्लेट ओभर the body. यति चाहिँ हाम्रो manned hand filling of hard gelatin capsule है त। ठ्याक्कै स्क्रिनसट गरिहाल्नु, तपाईँलाई पछि चाहिन्छ। भ्याइयो गाइज, आजको लागि यति नै। हाम्रो चाहिँ सेकेन्ड च्याप्टर भ्याइएको छ, सोलिड डोजेस फर्म। योभन्दा यताउति क्वेसन चाहिँ आउन्न। यति चाहिँ तपाईँले पढेर जानु होला। म यति त भन्दैन, एउटा यो चाहिँ पढेर जानु होला, क्वालिटी कन्ट्रोल टेस्ट। यहाँ क्वालिटी कन्ट्रोल टेस्ट नपढे पनि तपाईँले यो चाहिँ पढ्नु होला, hand filling, manual hand filling of hard gelatin capsule। अनि त्यो चाहिँ हाम्रो ट्याब्लेट, म्यानुफ्याक्चरिङ अफ ट्याब्लेट। अनि दोस्रो अनि अर्को चाहिँ difference between hard gelatin and soft gelatin capsule। यति चाहिँ तपाईँले पढेरै जानुपर्छ। अरू अर्को चाहिँ बाँकी चाहिँ अब तपाईँले पढ्नु नपढ्नु त्यो केही भएन। यति चाहिँ तपाईँले पढ्नु, डिफिनेसन अफ ट्याब्लेट पढ्न नछुटाउनु है फेरि। ल, आजको लागि यति, बाई बाई। अब भेटौँला नेक्स्ट भिडियोमा, बाई।